शुभ-लाभ। ऊ सहर बनाउँदो यस सहरमा आएको 6 महिना भयो। क्लिनिक खोलेको 2 महिना भयो। यो सहरमा पक्की सडक भनेको जम्मा जम्मी एउटा मेन रोड जसलाई 15-20 मिनेट हिँडिदियो भने सहर सकिन्छ। केही शाखा प्रशाखाहरू छन्। सिडिओ अफिस, थाना, जिल्ला अदालत, भूमि सुधार कार्यालय जस्ता प्रशासनिक कार्यालयहरूतिर जाने। एउटा बस स्टप छ, घुइँचो भनेको त्यहीँ हुन्छ, अलिकति तरकारी बजारतिर। क्लिनिक खोलेर बसेको 10-15 मिनेट जति भइसक्यो, तर गजदेवाले अझै चिया ल्याएन। आउँदा त देखेको, नमस्कार पनि गरेको, गाहकी थपिए होलान्। गजदेवासित गुप्त रोगले गर्दा परिचय भएको थियो। उसको गुप्त रोग सुप्त भयो। अनि ऊ जागेर हर्ष हितैषी दवा भण्डारको मालिक धर्मदेवसित उसको परिचय गरायो। धर्मदेवले उसको परिचय सहरका भद्र भलादमी र विभिन्न ड्रग कम्पनीका एजेन्टहरूसित गरायो। परिचयले मद्दत गर्यो, क्लिनिक खुल्यो, तर रोगीहरू आएनन्। एकाध आक्कल झुक्कल मात्र आउँथ्यो। उसलाई अचम्म लाग्यो। सुने अनुसार त अविकसित र विकासोन्मुख देशमा रोगीहरूको धुइरो लाग्नुपर्ने हो, खोइ धुइरो? धर्मदेव र गजदेवासित यसबारे सल्लाह गर्दा स्वचिन्तनबाट के ज्ञान प्राप्त भयो भने सानो ठाउँ, वरिपरि गाउँ नै गाउँ, अनि गाउँमा भारततिरबाट पसेका क्वेकहरूको अखण्ड साम्राज्य। अनि यस सहरमा एकमात्र अस्पताल, उसको समेत लगाएर 3 भाइ क्लिनिक र 5 बहिनी ड्रग स्टोरहरू। सल्लाह अनुसार ठहर भएको प्रमुख कुरा के भने ऊ नयाँ डाक्टर हुनु र उसले खोलेको क्लिनिक पनि नयाँ नै हुनु। धर्मदेव र गजदेवाले आश्वासन दिए, हामी छिट्टै रोगीहरू हाँकेर ल्याउँछौँ अनि हेर्नुहोला, हजुरले त सासै फेर्न पाउनुहुन्न। देशवासीहरू स्वस्थ रहून् भन्ने आदर्श त उसले पनि राखेकै छ। विश्व स्वास्थ्य सङ्गठनको नारा र प्रचारको ऊ विरोधी पनि होइन। अस्पतालमा उसले देश सेवा गरिराखेकै छ। क्लिनिकमा अलिकति आफ्नो सेवा पनि त गर्नु पर्यो। क्लिनिकको सेवा पनि त देशवासीहरूकै सेवा हो। मौका मौकाको कुरा हो। सेवा गरेपछि मेवा खान पाउनु जन्मसिद्ध अधिकार हो। मेवाको बोट जोसुकैले लगाओस्। मौकाले गर्दा नै मान्छे सदाचारी दुराचारी हुन्छ। मौका दिने यही समाज त हो नि। समाजले जस्तो मौका दिन्छ मान्छे उस्तै रूप रङको हुन्छ। बिचरा मान्छेको यसमा कुनै दोष छैन। यो सोचेर ऊ आश्वस्त भयो। तर सेन्सरी माइन्ड बल्किन्छ। कानुनलाई यो कुरा किन थाहा छैन? बिचरा कानुन। साँच्चै भन्ने हो भने उसले कुनै आदर्श कायम गर्नै सकेन, अर्थात् आदर्शवादी बन्ने मौका पाएन। यो संसारमा आएपछि र बुझ्ने जान्ने भएपछि उसले आफ्नी आमालाई 10 घर भाँडा माझेर हिँडेको देखेको थियो। लाम्चो र चाउरिएको अनुहारमा सधैँ उदासी, विवशता र आँसु मात्र देखेको थियो। जुन जुन घरमा आमा भाँडा माझ्दै हिँड्थिन् त्यहाँका कुनै केटाकेटीसित ऊ दाँजिन सक्दैनथ्यो। प्रत्येक घरको आँगनमा, प्रत्येक घरको सिँढीमा ऊ ठक्कर खाएर लड्थ्यो, रुन्थ्यो। आमा उसलाई च्यापेर आफूमै गुटमुटिन्थिन्। जब ऊ स्कुल जान थाल्यो त्यति बेला पनि ऊ यस्ता ठक्करहरूबाट मुक्त थिएन। तर एउटा सपना थियो, बाबु धेरै पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ अनि थुप्रै कमाउनुपर्छ। आमा, धेरै पैसा भयो भने यिनीहरूले मलाई भाँडा माझ्नेको छोरा भन्दैनन्? अनि कसको तागत भन्ने, मन लगाएर पढ है। अनि उसले तन मन ध्यान पढ्नतिर लगाएको थियो। पाठ्यपुस्तकभरि आदर्श छरिएका थिए। तिनलाई बटुल्न थाल्दा शिक्षकहरूले खोसेर छरिदिन्थे। ए बिर्खे, हिसाब गरिस्, कतिवटा भयो? 5वटा सर। ल्या त। 5वटामा 4वटा ठिक भयो, एउटा गलत। शिक्षक आगो भए, एक थप्पड खायो, 3 छडी खायो र ढोकामा कुखुरा बनाएर मुन्त्याइयो। कपिल बाबु, हिसाब कतिवटा भयो? 3वटा सर। यता ल्याऊ त बाबु। 3वटामा एउटा ठिक भयो, 2टा गलत। एक्कासी शिक्षकको ध्यान कपिल बाबुले चपाउँदै गरेको पेनतिर गयो। छिछि, यति राम्रो कलम टोकेर बिगार्नुहुन्छ? मैले 10वटै गरेँ सर। ऊ खुसीले चिच्याउँदै नबोलाए पनि कपी लिएर शिक्षकनेर पुग्यो। शिक्षकले हेरे, सबै ठिक थिए। अनि ऊभन्दा पनि डाँको छोडेर शिक्षक चिच्याए, गधा, सिसा कलमले लेख्ने हो, खोइ पेन? उसले पुलुक्क कपिल बाबुको पेनतिर हेऱ्यो। अबदेखि सिसा कलमले लेखिस् भने खालास चर्कन छुरा। बस गएर सिटमा, नबोलाई किन कुर्लिन्छस्? उसले डराउँदै डराउँदै कर्के आँखाले बिर्खबहादुरतिर हेऱ्यो। बिचरा अझैसम्म पनि कुखुरा बनेर धोकानेर मुन्टी राखेको रहेछ। पाठ्यपुस्तकमा एकलव्यको पनि कथा थियो। उसलाई गुरुज्यू द्रोणाचार्यको रङढङ्गमा पढाउँथे। गुरुभक्तिको पराकाष्ठा। द्वापरमा बुढी औँला भेटी चढाए पुग्थ्यो। धनुकाँड चलाउने जमाना। आजभोलि बुद्धि र परमाणु बमको जमानामा उसले गुरुजीलाई मुन्टो भेटी चढाउन सकेन, न त गुरुभक्तिको आदर्श कायम गर्न सक्यो। भोकै परेन आदर्श कायम गर्ने, मौकै परेन आदर्श कायम गर्ने।
भौतिकवादी गुरुले आदर्शलाई पनि बिर्खबहादुरसँगै ढोकामा कुखुरा बनाएर मुन्ट्याइदिए। खोइ गजदेवा, अझै आएन चिया लिएर? ऊ सोध्छ। पेसेन्ट पनि आउँदैनन्। अगाडि इन्डोफर्माको क्यालेन्डरमा लुई पास्चरलाई देखेर बरबराउँदा बरबराउँदै चुप लाग्यो। लुई पास्चरलाई निकै बेर हेरेपछि उसले विचार गर्यो, दारी त पाल्नुपर्ने हो, केटाकेटी जस्तो देखिन्छ, अनि पो त भलादमी पेसेन्टहरूले पत्याउँदैनन्। देब्रे हातले पर्दा उचालेर दाहिने हातमा चियाको गिलास बोकेर गजदेवा भित्र पस्यो। चिया टेबुलमा राख्यो। एकपटक फेरि नमस्कार गर्यो र फरक्क फर्केर ढोकाको पर्दा उचालेर चिच्याउँदै भन्यो, डाक्टर साहब, डाक्टर साहब चिया पिउँदैछ, एक मिनट ठहर्नुहोस्। अनि उतिर फर्केर साउती स्वरमा भन्यो, बिरामी सहब आएको छ, चाय ठिक छ हजुर? पेसल हो, हिही। नर्स, तिमी जाऊ अब। उसले हातले छिट्टै जाने इसारा गर्यो। छट्टु गजदेवाले परिस्थिति बुझ्यो र चुपचाप बाहिरियो। छिटो छिटो चिया सकेर ढोकामा झुन्डिएको पर्दातिर हेऱ्यो। मैलो भइसकेको रहेछ। कसले सजाइदिने क्लिनिक? न नर्स छे न कम्पाउन्डर छ, सबै आफैले सजाउनु मिलाउनु पर्छ। कुचोसम्म गजदेवाको छोराले लगाइदिन्छ। नर्स हुनाको एउटा फाइदा के छ भने घुम्टो हाली हिँड्ने यस्तो ठाउँमा स्त्री रोगहरू पनि निर्धक्क आउन सक्छन्। सोही कुरा अघि गजदेवाले भन्न खोजेको थियो होला, तर बाहिर रोगीहरू बसेको बेलामा यसलाई बकवास गर्न नदिनु नै बेस थियो, किनभने नर्सको प्रसङ्गमा उसले सम्पूर्ण नर्सोपाख्यानम पाठ गर्न के बेर। ऊ हतार हतार कुर्सीबाट उठ्यो र स्टेथोस्कोप गलामा झुन्ड्यायो। जेन्टलम्यान हुन गलामा टाई र डाक्टर हुन गलामा स्टेथोस्कोप झुन्ड्याउनै पर्ने। उसलाई मन परेको त होइन, तर परम्पराको लङ्गौटी नलगाई धोती कसरी लगाउनु? कथम कदाचित आधुनिकताको धोती फुस्क्यो भने परम्पराको लङ्गौटीले त इज्जत जोगाउला। कतिजना रोगीहरू आए होलान्। बेन्च त एउटै छ बाहिर, सो पनि अरेस नभएको र गजदेवाको चिया पसलबाट ल्याएको। मैलो पर्दा सरक्क उचालेर बाहिर हेऱ्यो। आउनुहोस्। देख्यो बेन्चमा चारजना अटाएका अनि पर एउटी 24-25 वर्षकी मोटी डल्ली युवती उभिएकी रहेछ। फाटेको र मैलो एकसरो सादा धोती लगाएकी, चोलो छैन, आँखामा उदासी। धर्मदेवजीले बेन्च पठाइदिन्छु भन्थे, खोइ। ऊ फर्केर कुर्सीमा बस्नासाथ जुन पहिलो मान्छे भित्र पस्यो उसले कोठै थर्काउने गरी धोत्रो स्वरमा भन्यो, नमस्कार डाक्टर साहब। झस्केर उसले मुन्टो उचाल्यो। अधबैँसे पाक्क पुक्क परेको अनुहारमा बटारिएका जुङ्गा, आँखामा स्थिर कठोरता, निधारनेर एकमुठी कपाल जुन पछाडिपट्टि मसिनो पार्दै काटिएको। यो सबै देखेर उसले नरम स्वरमा भन्यो, बस्नुहोस्। उसले उस्तै थर्काउने स्वरमा भन्न थाल्यो, हेर्नुहोस् डाक्टर साहब, म शिरपुर चौकीको इन्चार्ज हुँ। साला दुनियाँभरका डाक्टर वैद्यलाई देखाएँ, कसैले ठिक गर्न सकेनन्। अलि दिन आराम हुन्छ, फेरि उही चाल। यो रोगले बहुत दुःख दियो। हिजो म साला काजमा यहाँ आएको थिएँ, सो धर्मदेवाजीसँग भेट भइयो। भन्नुभयो एउटा नयाँ डाक्टर साहब आउनुभएको छ, सो उनैलाई देखाउनुहोस्। अब यो साला निको भएन भने बरु खुट्टै काटिदिउँला। ऊ हाँस्यो। खुट्टा किन काट्नु हलदार साहब, देखाउनुहोस् के भएको छ। हलदार साहबले झटपट प्यान खोलेर खुट्टा तेर्साइदिए। घुँडाभन्दा अलिक माथि साप्रोमा पुरानो एक्जिमाले जरो गाडेर बसेको रहेछ। कहिलेदेखि भएको? उसले साप्रोतिर कोरिँदै भन्यो। कोठा फेरि थर्क्यो। अरे बहुत दिन भयो, यानि 7-8 वर्ष पहिले अब चौराडियामा साला डाका परेको थियो। मुआयना गर्न इन्सपेक्टर साहबसित हामी पनि गएको थियो। त्यहीबाट दुईटा बेस्वालाई पनि हामीले जानको परवाह नगरेर पक्र्यो। यी दुवै छिनरी बेसवाहरू डाकुको सुराखी रहेछ। क्या बात करते डाक्टर बाबु, ऐसा सुन्दर था ऊ बेसवा, सब क्या कहें, और उसको पकडिए। उसले बुझ्यो। अब प्यान्टै नलगाएका र अन्डरवियरमा मात्र सुशोभित हवलदार साहबको पराक्रम पुराण सुन्न थाल्यो भने बाहिर बसेका रोगीहरू कुर्दा कुर्दा आजित भएर भाग्नेछन्। आखिर अरू पनि त दुईटा क्लिनिकहरू खुल्ला छन्। उसले झटपट औषधिको पूर्जा लेखेर हवलदार साहबलाई प्यान्ट लगाउने इसारा गर्यो। प्यान्ट लगाउँदै हवलदार साहब चालु थिए। उसके बाद ये घाव फिर बढा जब हमने दो थो पहाड़ी लड़की को पकड़ा। साला एक थो दलाल के जाता था इंडिया बेच्ने, एक थो दलाल ले जाता था इंडिया बेच्ने। साला को हमने तत मार मार तत मारा मारा और कहा, अब से साले आओगे हमारे देश में बहु बेटी फुसलाने को, तुम्हारा बोटी बोटी नोच लेंगे। बोले डाक्टर बाबू, हमारे देश में बहु बेटी को दूर देश में ले जाएगा बेच्ने, दोनों पहाड़ी लड़की को हमने। हवलदार साहब आफ्नो पराक्रम पुराण फलाक्दैछन् र सम्भवतः फिसका लागि गोजी पनि छाम्दैछन्। ऊ सोच्दैछ, योसित फिस लिउँ कि नलिउँ?
नलिउँ त कसरी नलिउँ, बल्ल बल्ल घडेरी किनियो, घर बनाएकै छैन। आमालाई कति दिन अर्काको घरमा राख्नु। डाक्टरी पढ्न प्लानमा गएदेखि नै छर छिमेकमा बढ्न थालेको इज्जत डाक्टर भएपछि र घडेरी किनेपछि झन् चुलिँदैछ। द्रोणाचार्य पनि विनम्र भएका छन्। कहिलेकाहीँ त उनै पहिले नमस्ते गर्छन्। सहपाठी कपिल बाबु मित्रवत छन्। कहिलेकाहीँ आफ्नो घरमा खान पनि बोलाउँछन्। हलदार साहब अझै गोजी छाम्दैछन्। लिउँ कि नलिउँ? धर्मदेवजीले पठाएको हुँदा महत्त्वपूर्ण व्यक्ति हुनुपर्छ। के ठेगान, रोगी सङ्ख्या नै पो बढ्ने हो कि? थानेदार साहबको भन्दा कम महत्त्व हलदार साहबको हुँदैन। गाउँघरमा त आजकल जमदार साहबको भन्दा पनि हलदार साहबको प्रताप महिमामय छ। कुन बेला के परिस्थिति पर्ने हो? बडो कपटपूर्वक निच्चा हाँस्दै भन्यो, भइगयो हलदार साहब, कष्ट नगर्नुहोस्, तपाईँसित के फिस लिनु, आफ्नो मान्छे। हे, कुनै सेवा भयो भन्नुहोला। यो दबाई धर्मदेवको दुकानमा पाइन्छ? अहिले न आँखामा कठोरता छ न स्वर थर्काउने खालको। पाइन्छ, वितृष्णित भएर उसले भन्यो। फिस माफीका लागि सुनाएको पराक्रम पुराणको अब आवश्यकता रहेन। अत हलदार साहब फुर्ती साथ बाहिरिए। अन्य तीनवटा रोगीहरू सामान्य थिए। तिनीहरूबाट फुर्सद पाएपछि उसले पाँचौँ रोगीको प्रतीक्षामा ढोकातिर हेऱ्यो। त्यहाँ एउटा छाया उभिएको रहेछ। एक्कासी पर्दा उचालेर गजदेवा चियाको गिलास लिन भित्र पस्दा उसले देख्यो, उही मैलो र फाटेको धोती लगाउने उदास युवती रहेछ। उसले गजदेवालाई बोलाऊ भन्नुभन्दा पूर्व नै गजदेवाले त्यस युवतीलाई भित्र आउने इसारा गर्यो। ऊ भित्र आएर टुक्रुक्क भुइँमा बसेर हात जोडेर रुन थाले। यो रिक्सावाला परमेश्वरकी स्वास्नी हो। यसको लोग्ने 2 महिनादेखि बिरामी परे बिस्तर पक्रेको छ। मैले त यसलाई भनेको थिएँ, आइज मेरै चाय दोकानमा काम गर, किन बनीबुटोमा देह सुकाउँछेस्? मान्दिन। कति टाढा छ? लकैमा नजिकै छ हजुर, एकपटक हेरिदिनुहोस्। अनि युवतीतिर फर्केर चिप्लो स्वरमा भन्छ, नघबरा, म छँदैछु नि, इलाज भइहाल्छ। मालिक, हमर घरवाले के बचाइदिऊ, भगवान हजुर के। अनि उसको स्वर दुःख प्रवणताले गलामै अड्किन्छ र आँसु गालाको पहाडबाट अविरल बग्न थाल्छ। उसलाई गजदेवाको सिफारिस मन परेन, तर यस ठाउँमा नयाँ हुनाले चुप लागेको छ। धर्मदेवजीको आफ्नो मान्छे हो, के गर्नु? गाउँघरका रोगीहरू पनि यसैले बटुलेर ल्याउँछ। यसको पराक्रम पनि कम्ताको छैन। अलिकति सुनेअनुसार यसले यताका केटीहरू इन्डियातिरका मेलाहरूमा र उताका केटीहरू यताका मेलाहरूमा ओसारेर समाजसेवा गर्ने गरेको छ रे। यसमा सम्भवतः हलदार साहबलाई आपत्ति हुने छैन होला, किनभने यो त दुईतर्फी सम्झौता जस्तो भयो। उताका बाउबेटी यता र यताका बाउबेटी उता, हिसाब किताब बराबर र हिसाब किताबमा कुनै चनाखा छन् दुवै। तर यी पराक्रमीहरूको हिसाब किताबको चपेटामा परेर कहीँ व्यर्थ बदनामी भयो भने प्र्याक्टिसमा पनि धक्का पर्ला। अहिले क्लिनिक छोडेर जानु भएन, अरू पेसेन्टहरू पनि आउन सक्छन्। अनि यसले फिस तिर्न सक्ली र? होला, सात गाँठो पारेर नै झुम्रो टोलमा मौका कुमौकाका लागि बचत गरेर राखेको होली। उसकी आमा पनि यसै गर्थिन्, बाबु पैसा कमाएर ठुलो मान्छे हुनुपर्छ बुझ्यौ, अहिले यसरी मन दुखाएर नरौ मेरो राजा। अनि 10 गाँठो फोएर एउटा सुको झिक्थिन्। मेडिकल कलेजमा पुग्दा पनि उसित सुटबुट केही थिएन, न घडी चस्मा न टाई स्कार्फ। सिनियरहरूका लागि प्रोफेसरहरूमध्ये उनै सर्वाधिक उपयुक्त पात्र थियो ऱ्यागिङका लागि। प्रथम वर्षको पहिलो दिन कलेज पुग्नासाथ घेरिहाले 20-25 जना सिनियर छात्र छात्राहरूले। नामधाम सबै सोधेपछि उनीहरूले थाहा पाए पहाडी हो, गोर्खा। अत उसको नाम तत्काल थर गर्यो, पहाडी ढोको। ऊ एकदम आत्तिएर नर्भस भएको बेला एउटा चतुर्थ वर्षकी पहलमान जस्तै केटीले सोधिहाली, मेडिकल पढ्न आएको? भन त, पेन्सिलिनको आविष्कार को हो? पेन्सिलिनको आविष्कारक इयान फ्लेमिङ। हाहाहा, इयान फ्लेमिङ। पहाडी ढोको त खुब जासुसी उपन्यास पढ्छ। हाहाहा, इयान। एक्कासी उसले सम्झ्यो, इयान फ्लेमिङ होइन, अलेक्जेन्डर फ्लेमिङ हो। उसको छेउमै उभिएकी प्रथम वर्षकी एउटी केटीले बिस्तारो उसलाई भनी, इयान होइन, अलेक्जेन्डर। उसले त्यस अट्टहासको कोलाहलमा आफ्नो भनाइ सच्याउन सकेन र पुलुक्क त्यस केटीतिर हेऱ्यो। त्यहाँ सहानुभूति थियो। पछि पछि त्यो झन् बढ्दै गयो, तर आत्मीयतासम्म पुग्ने गरी बढेन अथवा उसले बढ्न दिएन, किनभने नजिक तान्ने डोरी न चाँदीको थियो न सुनको। अनि प्रेम गर्दा चाहिने उच्च आदर्श पनि थिएन। आमा झैँ यसलाई प्रेम गर्नु भएन, न त द्रोणाचार्यले नै प्रेमका स्वार्थभन्दा इतर केही छ भन्ने बुझाए। क्लब, रेस्टुराँ र सिनेमा सबै भौतिकवादी थिए, अत त्यता जाने सवालै थिएन। आउने जाने स्थान नियत थिए।
क्लास, लाइब्रेरी र होस्टल रुम। होस्टलको चरम मण्डलीमा उसको उपस्थिति प्रार्थनीय थिएन, किनभने ऊ त्यहाँ न चरम सेवा गर्न सक्दथ्यो न स्त्री पुरुषका प्रजनन अङ्गहरूको कलात्मक र रोचक वर्णन गर्न सक्दथ्यो। अब अझै रोगीहरू आउने छाँट नदेखेकोले उसको एकपटक लुई पाश्चरतिर हेऱ्यो र मेडिसिन ब्याग स्टेथोस्कोप टिप्दै भन्यो, जाउँ हिँड। गजदेवाले पताका चाहिँ अघि लाग्दै उसलाई रोगीका झुप्रोमा ल्याइ पुर्यायो। युवती उसको पछाडि खुट्टा लतार्दै उदास भावले हिँड्दै थिए। नरकङ्काल जस्तो रोगी झुप्राको कुनामा थाङ्नाहरूबीच बसेर प्राण नै खिचिएला झैँ गरेर खोक्दै रहेछ। सिरानीनेर 5-6 वर्षको नाङ्गो भुतुङ्गो एउटा बालक झुत्रो पङ्खाको असहाय भावले रोगीतिर हेर्दै गरेको र छेउमै गाँजाको चिलिम पनि अँध्यारो कालो मुख लगाएर लडिराखेको रहेछ। रोगी खोक्दा खोक्दा मुर्छा पर्ला जस्तो गरी घोप्टो पर्यो अनि तुरन्त मुन्टो उचालेर आफू छेउको फुटेको घैलाको टुक्रामा खकार ओकल्यो। खकारसँग निस्केका रगतका फाल्सा फाल्सीले माटाको घैलाको त्यो टुक्रा भरियो। उसले रोगीलाई जाँच्यो र पूर्जा लेखेर युवतीलाई दियो। रोगीले भाँसिएको स्वरमा युवतीलाई केही भन्दै एउटा कुनातिर इसारा गर्यो। युवती त्यस कुनातिर गई र छानामा घुसारेको पोको लिएर आए अनि असङ्ख्य गाँठाहरू खोल्न थाले। सबै गाँठा फुस्किसकेपछि त्यहाँबाट केही मैला र कच्याककुचुक परेका नोटहरू निस्किए। अन्दाजी 50-60 जति रुपियाँ थिए होलान्। युवतीले बडो यत्नपूर्वक दुधे बालक सम्हाले झैँ पोको सम्हाल्दै दुईटा ददसका नोट उतिर लम्काए। ऊ किङ कर्तव्य विमूढ झैँ उभिराख्यो। फिस पुगेन, खैनी मार्दै गजदेवाले युवतीलाई सम्झायो। घरैमा आएर डाक्टर साहेबले जाँचेको छ। युवती रोगे दुवै हात जोडेर कातर नेत्रले उतिर हेर्दै आँसु बगाइराखेका थिए। झुत्रे पङ्खा लिएको नाङ्गो भुतुङ्गे बालक पनि असहाय र अचम्भित दृष्टिले उतिर हेर्दैछ। ऊ फरक्क फर्केर खैनी मार्दै गरेको गजदेवालाई फिस लिएर आउनु भन्दै हतारिएर बाहिरिन्छ र सरासर धर्मदेवजीको सर्वहितैषी दवा भण्डारतिर लम्किन्छ। कमिसनको हिसाब गर्नु छ। उसैसित बाबु भिखनलाल चौधरीको बुहारीको पनि हालचाल सोध्नु छ। बिचरी हिस्टेरियाग्रस्त छे। बेन्चबारे पनि कुरा गर्नु पर्यो। खोइ पठाएनन्। यसपटक घर गएर घडेरीमा जग पनि हाल्नु पर्यो। आमालाई कति दुःख दिनु। यो 6 महिनामा निकै परिवर्तन भएछ। क्लिनिकमा केही बेन्चहरू थपिए, केही चिकित्सकीय उपकरण बढे, भित्तामा दुई चारवटा नयाँ क्यालेन्डर पनि झुन्डिए। अनुहारमा भव्य दारी पनि धकमक्क भयो। घडेरीमा घर धमाधम बन्दैछ। स्कुलमा सहपाठी कपिलज्यू, जसले उसलाई भाँडा माझ्नेको छोरो भन्थे, गृह निर्माणको कार्य रेखदेख गर्ने जिम्मा लिएका छन्, किनभने बहिनीले बिए पास गरिसके, तर डाक्टर इन्जिनियर कतै पाइँदैनन् रे। आमाको मन पनि उतैतिर ढल्किएको छ। बाबु नाति नातिना देखेर मर्न पाए मन सन्तोक हुन्थ्यो। अब यो दारी त फाल्नु पर्यो, तर कसरी फाल्नु? ऊ अकमकियो। बाबु भिखनलाल चौधरी कहाँ 6 महिना अगाडि धर्मदेवजीसित उनकी बुहारीलाई हेर्न जाँदा चौधरीको स्वास्नीले भनेकी थिए, यी त छौडी है, डाक्टरको नबुझाइछे। यो त केटै छ, डाक्टर जस्तो पनि लाग्दैन। अत उसले धमाधम दारी पाल्न थालेको थियो। धर्मदेवजीको सहयोग र दारीको बुज्रुक्याइले सम्पूर्ण चौधरीपट्टिमा उसको अबाध आवत जावत चल्यो। यस्तो शुभ-लाभ दाता दारी कसरी फाल्नु? घर घडेरी, इज्जत प्रतिष्ठादेखि लिएर कपिलज्यूकी बिए पास बहिनी पनि त यसै शुभ-लाभको then हो अनि शुभ-लाभ दारीको then हो। जे होस्, दारी फाल्दिन फाल्दिन। उसले दृढ प्रतिज्ञ भएर लुई पाश्चरको क्यालेन्डरतिर हेऱ्यो। आज सबै पेसेन्टहरू गएपछि गजदेवाले एउटी युवतीलाई लिएर भित्र पस्यो। उही रहेछ, परमेश्वर रिक्सावालकी स्वास्नी। 6 महिना पहिले उसले उसको लोग्नेलाई जाँचेको थियो, फेरि कस्तो भयो केही थाहा भएन। हि हि, नमस्कार डाक्टर साहब। नमस्कार, कस्तो छ अब यसको लोग्नेलाई? अरे ऊ त महिना दिनभित्रै खुन थुक्दा थुक्दा भगवानको घर पुगिगयो। ए भनेर उसले त्यस युवतीतिर हेऱ्यो। युवतीका करुणापूरित आँखा लोलाएका जस्ता देखिन्थे। पहिले जस्तो त्यहाँ आँसु थिएन, थियो शुष्क करुणा र उही असहाय र कातर भाव। लोग्ने टिबी भएर मरेकाले उसले सम्झ्यो यसलाई पनि सर्यो होला। अत नजिक आउँदै भन्यो, जाँच्ने हो? तर एक्कासी झस्कियो। युवतीको मुखबाट वास्स रक्सीको गन्ध आयो। ऊ झस्किएको देखेर गजदेवाले निर्लजतापूर्वक आँखा नचाउँदै भन्यो, हिजैको खुमारी हो हजुर। के जाँच्नु हजुर? यी धर्मदेवजीले दबाई दिएको छ। सालीले भन्नु पर्थ्यो नि, भन्दै भनिन। म त साफ बचेको छु। हि। उसले देख्यो, 3 भाइल पेनिड्योर, 2 भाइल 12-12 लाखको र 1 भाइल 24 लाखको, साथमा डिस्टिल वाटरका एम्पुलहरू। उसले फेरि युवतीतिर हेऱ्यो। लोलाएका आँखामा उही शुष्क करुणा थियो।
यो कठोर शुष्क र जमेको हिउँ जस्तो करुणा ऊप्रति थियो कि गजदेवप्रति थियो कि यो सम्पूर्ण समाजप्रति थियो, उसले केही बुझेन। अत झर्केर गजदेवातिर हेऱ्यो, रिसाउँदै भन्यो, जाऊ गएर मखनलाल कम्पाउन्डरसित लगाउन लगाऊ। छट्टु गजदेवा he he गर्दै जाने उपक्रम गर्न थाल्यो, तर युवती भने उदास भावले निर्निमेष उतिर हेरेर उभिराखी। उसलाई झन् झर्को लागेर भन्यो, जा जा, तँ पनि जा। उसले जाँदा जाँदै ढोकानेरबाट फर्किएर उतिर हेरे, उही शुष्क कठोर करुणापूरित नेत्रले। उनीहरू गएपछि उसले देख्यो, ढोकाको दुवै पलेटोमा एउटा शुभ अर्कोमा लाभ लेखेको थियो गजदेवाले आफ्नो बाङ्गो टिङ्गो अक्षरमा। उनीहरू गएपछि उसले आश्वस्त भएर आफ्नो लुई पाश्चर मार्का दारी सुमसुम्यायो र गोजीबाट कपिलजीकी बहिनी सुरेखाको फोटो झिक्यो। ठुल्ठुला आँखा, सुलुक्क परेको नाक, गोरी अग्ली साउनका बादल झैँ काँधमा लडीबुडी खेल्दै गरेका केश, चिउँदाको दाहिनेपट्टि एउटा सानो कोठी। ऊ भावविभोर हुँदै उठ्यो र क्लिनिक बन्द गरेर सडकमा आयो। बन्द ढोकाको पलेटोमा गजदेवा झैँ हाँसिराखेका थिए, शुभ-लाभ। रचनाकाल 2 भदौ 2041 साल।